दर्शक बने फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छौँ। हामी नेपाली राजनीतिक वृत्तमा घटेका विभिन्न घटनाक्रमहरूमाथि समीक्षा गर्ने गर्छौँ, संवाद गर्ने गर्छौँ। विशेष गरी जनताका जनचासोका विषयहरू, जनताको चासो र गुनासा समेटिएका विषयहरू उठान गर्ने गर्छौँ र तिनै विषयवस्तुमाथि सवाल जवाब गर्ने गर्छौँ। यति बेला राजनीतिक वृत्तमा विभिन्न घटनाक्रमहरू चर्चामा छन्। विशेष गरी जिन्जी विद्रोहपछि बनेको अन्तरिम सरकारलाई सडकबाट ढालिदिने, कहिले गृहमन्त्री फालिदिन्छु भनेको छन्, कहिले प्रधानमन्त्रीलाई नै फालिदिन्छु भनेको छन्, यो सरकार हामीले चाह्यो भने भोलि बिहानै फालिदिन्छौँ भनिरहेका छन्। जो जेनजी आन्दोलनमा अरू उनीहरूको केही भूमिका देखिँदैन, जो पानी बाँड्थे तिनै मान्छेहरू, सुदन गुरुङ लगायतका मान्छेहरूले यो सरकारलाई हामीले चाहेको दिन फ्याट्टै फालिदिन्छु भनेर खुला चुनौती दिइरहेका छन्, अझ भनौँ धम्क्याइरहेका छन् बालुवाटारमै पुगेर। यति कमजोर राज्य सत्ता कसरी बन्यो यत्रो विद्रोहपछि भन्ने प्रश्नहरू पनि छन्। 76 जनाको बलिदानीपछि बनेको अन्तरिम सरकारलाई एउटा सडकमा पानी बाँड्ने भूमिकामा, समाजसेवीको भूमिकामा रहेको मान्छेले खुला चुनौती दिइरहेको छ, धम्क्याइरहेको छ। प्रहरी प्रशासनदेखि लिएर ब्युरोक्रेसी सबैलाई धम्क्याइरहेको अवस्था छ। र अर्कोतिर व्यवस्था विरुद्धका आवाजहरू पनि उठिरहेका छन्। यो व्यवस्था काम लाग्दैन, यो व्यवस्था नफेरिकन समस्याको समाधान हुँदैन, यो सबै समस्याको जड नै व्यवस्था हो, त्यसकारण यो व्यवस्था फाल्नुको अर्को विकल्प छैन भन्ने आवाजहरू पनि उठिरहेका छन्। राप्रपाले हिजो काठमाडौँमा एक किसिमले राजालाई फेरि तेस्रो पटक हिजो नै राजगद्दीमा बसाल्छौँ भनेको राप्रपाले भने जति मान्छे उतार्न सकेन। यी प्रश्नहरू पनि हामीसँग छन् भने दुर्गा प्रसाई दिल्लीबाट फर्किए लगत्तै सरकारसँग वार्ता गरे र अब पुस 2 गते अन्तिम वार्ता हुन्छ र मैले भनेको पुरा हुन्छ, जनमत सङ्ग्रह हुन्छ। अब देशमा जनमत सङ्ग्रह ठिक छैन भनिरहेका बेला केही मान्छेहरूले राजा जनमत सङ्ग्रह गरेर फालिएको हो, किन चाहियो जनमत सङ्ग्रह भनिरहेको बेला दुर्गा प्रसाई फेरि जनमत सङ्ग्रहको एजेन्डा बोकेर मैदानमा देखिन्छन्। यी लगायतका विषयवस्तुमाथि हामी समीक्षा गर्ने प्रयास गर्दैछौँ। हामीसँग संवादका लागि हुनुहुन्छ महेन्द्रजङ शाह, अधिवक्ता पनि हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
अब सुदन गुरुङ, मैले पृष्ठभूमिमा पनि भने, जसको भूमिका उहाँ जिन्जी आन्दोलन हुँदै गर्दा अथवा केही शहीदहरू भए होइन, 76 जनाको बलिदानी भयो, हजारौँ घाइतेहरू भए, अहिले पनि अङ्गमङ्ग हुनुहुन्छ, उहाँहरूले रगत बगाइरहँदा उहाँ चाहिँ एउटा समाजसेवीका रूपमा पानी बाँड्दै हुनुहुन्थ्यो, उहाँले आफैले स्वीकार्नु भएको छ। तर उहाँ अहिले राज्य सत्तालाई नै धम्क्याइरहनु भएको छ, ब्युरोक्रेसीलाई नै धम्क्याइरहनु भएको छ। सम्भवतः नेपाल सरकारका सचिवहरूको उच्च स्तरीय बैठकमा पनि उहाँ जानुहुन्छ, आफ्नै शैलीमा प्रस्तुत भइराख्नु भएको छ। यसलाई चाहिँ कसरी यो सबै घटनाक्रमहरूलाई जिन्जी आन्दोलनदेखि सुदन गुरुङ लगायतका मान्छेको हरकतलाई तपाईँले कसरी लिनु भएको छ भन्नुहोस् त?
सर्वप्रथम म तपाईँको यो जुन चेतना छ नि, तपाईँले अत्यन्तै सारगर्भित र मर्मस्पर्शी प्रश्न गर्नुभयो। तपाईँको प्रश्न तपाईँले गरिरहँदा म यति त्यो इतिहासका ती चक्रहरूमा, इतिहासका ती कालखण्डहरूमा यति गोत्लिएँ, यो थोरै समयले पनि होइन, तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु। र तपाईँको यो क्रिया चाहिँ निरन्तर बढोस्, फलोस्, फुलोस्, फक्रियोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। यो तपाईँले अत्यन्तै मर्मस्पर्शी ढङ्गले एउटा कुरा भन्नुभयो कि जो प्रश्नको उत्तर चाहिँ इतिहासको सुन्दर अध्ययनबाट मात्रै सम्भव छ। र ठ्याक्कै एउटा वाक्य भन्छु म तपाईँले त्यो प्रश्नको उत्तरमा, तपाईँले पछि आवश्यक ठान्नुभयो भने व्याख्या गरौँला, नभए नगर्दा पनि हुन्छ।
हो हो
हामी कलोवादी राज्य व्यवस्था, यो सबैको परिणाम चाहिँ के हो भन्नुहुन्छ भने राज्य कलोवादी, भुस्यावादी, तपाईँको चाहिँ अर्को चाहिँ तपाईँको र टोरीवादी र टपरीवादी राज्य व्यवस्था भएका कारणले त्यो तपाईँको प्रतावृत्तियुक्त मर्मस्पर्शी त्यो किसिमको प्रश्न आएको र म पनि त्यो प्रश्नमा घोल्तिन बाध्य भएको। हामीले थोरै इतिहासले तपाईँले अनुमति दिनुभयो भने म के भन्छु भन्नुहुन्छ भने कस्तो कस्तो हुँदो रहेछ भन्नु, म साहित्यको पनि विद्यार्थी हुँ।
हजुर।
जुन विदेशी भूमिमा विदेशीको इसारामा विदेशीको एजेन्डा क्रियान्वयन गर्न देश विरुद्धको चाहिँ अपराध गर्ने गिरोहलाई हामीले पोलिटिकल पार्टीको रूपमा परिभाषित गर्न बाध्य भयौँ।
हो।
हेर्नुहोस् है, यो पीडा तपाईँको प्रश्नको जुन पीडा थियो नि, हो त्यही पीडा ममाथि, म अहिले अलि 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 भावुक भएँ। म वास्तवमा यस्तो मान्छे होइन। मैले सायद आजसम्म जतिवटा अन्तर्वार्ता दिएको छु ती सबै अन्तर्वार्ता मध्येमा सबैभन्दा बढी पीडाबोध गरेको चाहिँ तपाईँको त्यो अहिलेको चाहिँ के अरे तपाईँको अभिव्यक्तिबाट चाहिँ म त्यति प्रतापित भएँ क्या। त्यो गरियो। मुलुकको सार्वभौम सत्ता सम्पन्न देशमा विदेशीको सचिव स्तरको मान्छे क्याबिनेट बैठकमा बस्ने प्रधान सहितबाट हामी शासित हुन बाध्य भयौँ।
हो।
एउटा तपाईँहरू जत्तिकै उमेरको केटो मुलुकमा विदेशीहरूको हस्तक्षेप बढी भयो भनेर न्यु रोडतिर चाहिँ आवाज उठाउँदाखेरि प्रजातन्त्रको बसिया ठान्ने, प्रजातन्त्रको बिम्ब ठान्ने, प्रजातन्त्रको प्रतिबिम्ब ठान्ने र प्रजातान्त्रिक समाजवादको आवरण बोकेका मान्छेको आदेशबाट विद्यार्थी नेता चिनिया काजीको हत्या भयो। अब यी विषयहरू के भयो भन्नुहुन्छ भने आम नेपालीको चेतनामा यो क्रिया गर्ने नै पोलिटिकल पार्टी हुन् भन्ने एउटा चाहिँ छाप, एउटा दृष्टिकोण, एउटा विचारको विकास भयो कि विकास भयो। अनि पछि के भयो भन्नुहुन्छ भने त्यो विकास भइसकेपछि जनताले त्यसैलाई विश्वास गरे। तपाईँ बडो पीडाको बोधका साथ मैले तपाईँलाई भने, यो मुलुकको प्रधान न्यायाधीश विदेशी नागरिकहरू यो मुलुकको प्रधान न्यायाधीश भयो। गीत गिदाउन के लाइयो भने त्यो नै इतिहासको सबैभन्दा सर्वश्रेष्ठ प्रधान न्यायाधीश हो भन्ने अहिले पनि गीत गाउँदैछ मान्छेहरू। राज्यका सबै निकायमा तपाईँको 2015 सालको तपाईँले एकचोटि ग्रीष्मलाल देवकोटा भन्ने इतिहास लेखक इतिहासविदहरूको एकचोटि किताब हेर्नुहोला। आज त हामी यो पृष्ठभूमिमा छौँ। 2015 सालमा हामी हाम्रो चेतना, हाम्रो योग्यता कति थियो होला? गाई बेच्ने परम्पराको सुरुवात भयो र बङ्गलादेशमा गाई तस्कर भयो। मुलुक कृषिले भरिपूर्ण भएर खोलिएका धान चामलका चाहिने क्या तपाईँको चाहिने त्यो अड्डाहरू थिए नि, ती अड्डाहरू खाली भए त्यो भ्रष्टाचार र तस्करीका कारणले। त्यो यति धेरै भएको छ, त्यो विषय अलिक चर्चा गर्न लायक विषय भएन। अनि त्यो गाईकाण्डदेखि धानकाण्डसम्मका क्रियाको जगमा चाहिँ मुलुक निरङ्कुशतातर्फ उन्मुख भयो। तर त्यो निरङ्कुशताले के गर्यो भन्नुहुन्छ भने मुलुकको सबैभन्दा ठुलो विषय भनेको समृद्धि रहेछ क्या, धनी हुने। धनी भए मात्रै अर्काले इज्जत गर्छन् है। त्यस कारणले मुलुक त्योतर्फ उन्मुख हुन्छ। उद्योग खोल्यो, कारखाना खोल्यो। त्यसपछि तपाईँको शिक्षाका विषयमा चाहिँ एउटा इतिहास, सभ्यता, मौलिकतालाई सम्बोधन गर्ने शिक्षा व्यवस्था प्रबन्ध गर्यो, सारा गर्यो। तर विदेशीहरूले त्यो गरेको विषयमा फेरि कलोवादीहरूलाई चाहिँ के अरे तपाईँको चाहिँ कलो दिएर फेरि एकट्ठा गर्ने अवस्था सिर्जना भयो 2046 सालमा। तपाईँले एकचोटि रेकर्ड हेर्नु होला, तपाईँ जतिको मान्छेले यो गर्न आवश्यक छ। नेपालको इतिहासमा सबैभन्दा बढी विपक्षीहरूलाई सार्वजनिक अपराधका मुद्दा लगाएको पिरियड भनेको गिरिजाप्रसाद कोइरालाको पिरियड हो। त्यो कुरा तपाईँले पछाडि 48 साल 49 सालमा त्यसकै जगमा आतङ्कवादको निर्माण भयो।
2046 सालपछि
बुझ्नुभयो नि? विदेशीले कुकुर परिवर्तन गर्ने जुन परम्परा छ नि, कुकुर परिवर्तन गर्ने, यो कुकुरले चाहिँ घरको सुरक्षा गर्न लाग्यो भन्न बित्तिकै विदेशीहरूले कुकुर परिवर्तन गर्छ। आजको त्यो जेनजी आन्दोलन नेपाली जनताको फ्रस्ट्रेसन थियो। त्यो फ्रस्ट्रेसनका जगमा जुन बन्यो सरकार बन्यो, त्यो सरकार के भयो भन्नुहुन्छ भने विदेशीहरूले त्यो भुसियाहरूलाई के अरे भुसियाहरूलाई चाहिँ परिवर्तन गरे जस्तो गरिकन ती विदेशीका कलोहरू, कलो खानेहरू फेरि दुर्भाग्यवश भन्नुहोस् उनीहरू सत्तामा आउने सौभाग्य
सरकार अहिलेको त्यो पूर्व योजना थियो या पछि?
होइन। यसो कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने यसको विषयमा चाहिँ के हुन्छ, अहिले अर्को कलोवादी पनि नियुक्ति भइसकेको छ। हेर्नुहोस् है, यी कलवादीहरू अहिलेका वर्तमान कलवादीहरू जीवितै छन्, तर अब यो कलवादीले उनीहरूको एजेन्डाहरू क्रियान्वयन गर्न सकेन भने अर्को कलवादी राइज हुने कलवादीहरू अहिले जस्तो तपाईँको आफूलाई नयाँ भन्ने पृष्ठभूमि पूर्ण रूपमा राज्यका आँखाबाट आपराधिक छ। जस्तो तपाईँको एउटा भिडियो सार्वजनिक भएको थियो इन्डियन राजदूतसँग चाहिँ रवि लामिछानेहरूको, त्यो स्वर्णिम वाग्ले पनि त्यही थियो भएको भिडियो पनि त्यो मुकुल ढकालले गरे हो कसले गरेको गर्नुभयो होइन।
स्वर्णिम वाग्ले सार्वजनिक गर्नुभएको,
अब त्यो भिडियोलाई अरू धेरै कुरा नगरौँ, त्यो भिडियोलाई अत्यन्त सूक्ष्मताका साथ
हामीले इन्डियालाई चिडाउनु हुन्न भन्नुहुन्थ्यो होइन स्वर्णिम वाग्ले।
नेपाली अझ फेरि कतिसम्मको अयोग्यता हेर्नुहोस् त, पिएचडी गरेको छ, मुनरो डक्ट्रिनको बारेमा उसले संसदमा बोल्यो, त्यहाँ बोल्ने कुनै पनि सांसदले त्यसले गलत बोलेको छ भन्ने हैसियत राखेन।
हो, अनि डाक्टर उहाँ चाहिँ
हेर्नुहोस् है,
भनेको यो मुलुकलाई विकल्प दिन्छौँ भनेर आएकाहरूमा पनि विदेशीबाट
हो होइन, उनीहरू त कलोवादी, त्यो चाहिँ सकेन।
त्यो बाटो मुक्त हुन सकेनन्।
जस्तो तपाईँको चाहिँ त्यो मोनरो डक्ट्रिनमा एक दुईवटा विषय सिग्निफिकेन्ट छन् क्या। त्यो अमेरिकन राष्ट्रपतिले के भन्यो भने त्यति बेलाको परिवेश कस्तो थियो भन्नुहुन्छ भने 1776-75बाट यिनीहरूले प्रारम्भ गरे, अमेरिका स्वतन्त्र भएको एउटा पृष्ठभूमि थियो। अर्को पृष्ठभूमि के थियो भन्नुहुन्छ भने लेटिन अमेरिकन देशहरूमा स्पेनिसहरूको कोलोनी, अलिकति पोर्चुगिजहरूको पनि जीवितै भएको, अनि अमेरिकन इन्डिपेन्डेन्सले चाहिँ नि त्यो अमेरिकन चाहिँ नि त्यो दुइटै अमेरिका, त्यो उत्तर अमेरिका दक्षिण अमेरिकामा एउटा सञ्चार के प्रवाह गरेको थियो भन्नुहुन्छ भने अब शासकहरू हामी आफै नियुक्ति हुन, त्यो के हुन्छ भन्नुहुन्छ नि त्यो टेरिटोरियल सोभरेन्टीको एकदम उत्कृष्टमा पुगेको पिरियड हो क्या त्यो चाहिँ अमेरिकाको कन्टेस्टमा चाहिँ 1960मा अफ्रिकामा आयो त्यो वेभ चाहिँ। पछि त्यति बेला चाहिँ आइसकेपछि उनले के भन्यो भने अब युरोपियनहरू यहाँभित्र प्रवेश गर्ने चाहिँ अधिकार छैन है, अधिकार छैन, अब हामी यो क्षेत्रको शासन गर्न हामी आफै तयार छौँ। वेस्टर्न हेम्सायर भन्छ, वेस्टर्न हेम्सायरमा हामी अब शासन गर्न हामी काबिल छौँ, त अब तिमीहरूको हामीलाई आवश्यक छैन है भन्ने थियो। अर्को त्यसको गुड रहस्य के थियो भन्नुहुन्छ भने अमेरिकन इन्डिपेन्डेन्सीमा फ्रेन्चहरूको ठुलो योगदान थियो। अब उनले इन्डाइरेक्ट रूपमा फ्रेन्चलाई पनि के दावा गरे, अब त्यो हिजोको क्रियाका कारणले हामीसँग चाहिँ अझ फेरि हामी नै हौँ भन्ने हिसाबले आयो भने राम्रो हुँदैन है, अब हामी पूर्ण रूपमा कम्पिटेन्ट छौँ भन्ने सन्देश दिएको विषयलाई संसदमा आएर के भन्थ्यो भने दक्षिण एसियामा भारतीय भूमिका हुनुपर्छ भनेर बोल्थ्यो। कसैले पनि त्यो राखेन, हामी कसैले पनि त्यसको विमति राख्ने हैसियत राखेन कि। अनि हामी त्यो अवस्थामा छौँ। त्यस कारणले तपाईँले नाम
सम्भवतः राष्ट्रवाद त महेन्द्रका पालादेखि गायब भयो होइन।
वाह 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 वाह। त्यसपछि के भयो भने तपाईँले अझ त्यो पञ्चायतको अलिक पछाडिको पिरियड अलिक सूक्ष्म तरिकाले हेर्नुभयो भने अलिकति त्यो भारतीय कलोवादीहरू अलिकति राइज भएको शासनमा, उनीहरूलाई जहिले पनि राइज हुने। अहिले कस्तो किसिमको अवस्था भएको छ भन्नुहुन्छ भने जो विदेशीको कलो खाएको छ त्यो मात्रै चाहिँ राइज बनाइदिने के। जस्तो अहिले लुसिफरहरूले के अरे हजारौँ लाखौँ फेसबुक आइडीहरू सिर्जना गरिदिने, त्यो फेसबुक आइडीका माध्यमबाट उनीहरूलाई चाहिँ इस्टाब्लिस गराइदिने, उनीहरूले गरेका अपराधहरूलाई ढाकछोप गर्ने क्रियाका अर्को रूपमा नेपाली जनताका लागि गरेको छ भन्ने त्यो वातावरण बनाइदिने। जस्तो म कुलमानजीलाई सकारात्मकै रूपमा लिन्थेँ, जब कुलमानजीलाई बुझेँ मैले, अब कुलमानजीहरूलाई राइज गराइदिने। अनि अर्को एउटा तपाईँहरूले असाध्यै बुझ्नै पर्ने कुरा के छ भन्नुहुन्छ भने इतिहास चाहिँ नछोड्नु होला है। फेरि इतिहासको लेन्स जुन छ तपाईँहरूको, त्यो वर्तमानको लेन्सलाई चाहिँ वर्तमानको जुन अवस्था छ नि त्यसलाई एकचोटि इतिहासको लेन्सबाट अत्यन्त गम्भीरतापूर्वक र अत्यन्त सूक्ष्मतापूर्वक हेरिदिने चाहिँ प्रयास गर्नुहोला।
जस्तो यहाँले भने जस्तो
त्यस कारण अहिले म कन्क्लुड गरिसकेँ।
हो
त्यस कारण अब कलोवादी राज्यमा तपाईँको पीडायुक्त प्रश्न जुन छ त्यसलाई त्यो प्रश्न यथार्थ हो भन्नु बाहेक अर्को उत्तरै छैन क्या।
छैन, जस्तो अहिलेको अन्तरिम सरकार जो बनेको छ जेनजी विद्रोहपछि, यो पनि पश्चिमाहरूबाट सञ्चालित छ भन्ने कुरामा त शङ्का गर्नुपर्ने थुप्रै आधारहरू छन्। अहिलेको मन्त्रीमण्डल हेरे पनि पुग्छ होइन, मानौँ बारबारा फाउन्डेसन या अमेरिकी युथ काउन्सिलसँग नजोडिएको मान्छे मन्त्री भएको देखिँदैन, एक दुईजना पात्र बाहेक।
देखिँदैन।
त्यसो हेर्दा पनि बाहिरबाटै सञ्चालित छ भन्ने आधारहरू छन्, प्रश्न पनि उठेका छन्। यद्यपि सार्वजनिक उठेका प्रश्नहरूको जवाब पनि सरकारले नदिनुको पछाडि पनि शङ्का गर्ने आधारहरू छन्। यो मात्रै होइन, विगतमा पनि राजनीतिक परिवर्तनका आन्दोलनपछि बनेका सरकारहरू हेर्दा तपाईँले भनेअनुसार म त उसो त 60 सालपछि जन्मिएको होइन, तर इतिहास हेर्दा 2046 सालको कुरा गरौँ, 2062-63को हो 7 सालकै कुरा गरौँ, 62-63मा पनि धर्मनिरपेक्षता संविधानमा 2072को संविधानकै कुरा गरौँ, धर्मनिरपेक्षता संविधानमा लेखिएको कुरा स्वयं प्रधानमन्त्रीले मैले त पछि थाहा पाएँ भनेर सुशील कोइरालाले भनेका प्रसङ्गहरूलाई पनि हेर्ने हो भने लड्ने यहाँको, मर्ने यहाँको होइन, कस्तो व्यवस्था चाहिने भनेर सङ्घर्ष चाहिँ नेपालीहरूले गर्ने, तर डिजाइन चाहिँ विदेशीहरूले गर्ने, केही सीमित नेताहरू चाहिँ विदेशीहरूको डिजाइनमा यहाँको राज्य सत्ता बनाउने होइन, संविधान बनाउने, कानुन बनाउने, त्यो प्रवृत्ति देखियो।
7 सालकै कुरा गरौँ, 7 साल। हो। अब जस्तो तपाईँको यो संविधान, म संवैधानिक कानुनको पनि विद्यार्थी हुँ, अत्यन्तै दाबीका साथ भन्छु, त्यसका विषयमा मान्छेसँग होइन भगवान्सँग पनि म वार्ता गर्न तयार छु। यो संविधानका एज अ होल क्रियाले संविधानको क्यानोनिकल भ्यालु राख्दैन क्या। जस्तो अहिले ठ्याक्कै हेर्नुहोस् न, सुशीला कार्कीलाई संविधानले चिन्दैन, तर सुशीला कार्की के भन्छन् भने
म संविधानको ट्र्याकभन्दा बाहिर जाँदिनँ।
बात जान्न भन्छन्। हेर्नुहोस् त्यो अवस्था कसरी सिर्जना भयो भन्नुहुन्छ भने त्यो कन्स्टिट्युसनल टेक्स्टहरू, अक्षरहरू हुन्छन् नि, अक्षरहरू, प्याराग्राफहरू, कन्स्टिट्युसनल त्यो सेन्टेन्सहरू के छ भन्नुहुन्छ भने कसैको घोषणापत्र जस्तो छ क्या। कार्यपालिका यस्तो बनाइनेछ भन्छ नि, नेपालको कार्यपालिका यस्तो बनाइनेछ भन्ने भयो भने कार्यपालिका यस बमोजिम हुनेछ भन्ने त्यो उनीहरूको घोषणापत्रलाई यसले क्रियान्वयन गरेको मात्रै अवस्था छ क्या। त्यस कारणले यो संविधानै होइन, बुझ्नु भएन। यसले संविधान, जुन संविधानले संविधानको क्यानोनिकल भ्यालु ड्राइभ गर्न सक्दैन, अर्थात् कन्टेक्स्टबाट टेक्स्टबाट कन्टेक्स्ट नै, टेक्स्टबाट इन्टरटेक्स्ट, इन्टरटेक्स्टबाट कन्टेक्स्ट इस्टाब्लिस गर्न सक्दैन, संविधान, संवैधानिक कानुन र संविधानवादको निर्माण गर्न सक्दैन, त्यो संविधान हुन सक्दैन। यो संविधानै होइन। यो के अरे विदेशीहरूले जारी गरेको घोषणापत्र र कलोवादीले संविधानका रूपमा परिभाषित गरिदिएको दस्तावेज मात्रै हो संविधान चाहिँ।
अहिलेको संविधान 72
72मा जारी। सामान्यतया संविधानका पछाडिपट्टि त्यो ऊ चाहिँ मिति चाहिँ भनिँदैन है, त्यो विषय चाहिँ होइन, 72 सालमा जारी भयो। अनि कस्तो दुर्भाग्य भने मलाई थाहा छ तपाईँको घर कहाँ हो भन्ने, सर्वहारा अधिनायकत्वको नाममा तपाईँको जिल्लामा मारिएका व्यक्तिहरू साँच्चै सामन्त थिए त? म मेरो जिल्लाको पनि सोध्छु क्या त्यसरी। 17,000 जनताको मासु भात खाएर नपुगेर क्यान्टोनमेन्टको रकमसम्म खाइदियो। अनि गीत के को गाइदिने भने विधिको शासनको,
सर्वहाराको मुक्ति, फेरि
सर्वहारा अधिनायकत्वको गीत गाउने अनि विधिको शासनको चर्चा गर्ने, 17,000को रगत मासु विदेशी भूमिमा बसेर खाइदिने र मुलुकभित्र आइसकेपछि आफ्ना लागि प्राण दिने लडाकाको चाहिँ घाँस खोसेर खाइदिने। त्यसपछि पछि म केमा विवश भएँ भन्नुहुन्छ भने साँच्चै यिनीहरूले अवलम्बन गरेको थ्योरी के रहेछ भन्नेमा गएँ क्या म। गएपछि मैले कार्ल मार्क्सको जीवनी पढेँ, बडो थ्रोली पढेँ, लेनिनको जीवनी पढेँ, माओ सेतुङको जीवनी पढेँ। यिनीहरूले जे गरेका रहेछन् त्यही रहेछ त्यहाँ पनि। फेरि यिनी त सिद्धान्तभन्दा बाहिर गएर हिँड्छन् क्या, बुझ्नु भएन? के रहेछ कार्ल मार्क्सको भन्नुहुन्छ भने कार्ल मार्क्सको हजुरबाबु यहुदी हुन्। बाबु त्यति बेलाको चाहिँ जुन राज्य थियो जर्मनको, त्यसको असाध्यै रिनाउन्स वकिल हुन्। कार्ल मार्क्स चाहिँ नै अत्यन्त धेरै कुरा गर्ने, मन्तव्य दिने, कर्तव्य निर्वाह नगर्ने त्यो क्यारेक्टरका मान्छे रहेछन्। अनि तपाईँको चाहिँ अहिले त्यसैसँग जोडिएको अर्को कहानी पनि भन्छु म चाहिँ। त्यो उनको श्रीमती जेनी वेस्टफालिया समथिङ, जेनी वेस्टफालियासँग बिहा भयो। बिहा भइसकेपछि त्यति बेला प्रचलन के रहेछ भन्नुहुन्छ भने त्यो श्रीमतीसँग एउटा हाम्रै भाषामा प्रयोग गर्दा दासी अथवा त्यो नोकरानी अर्थात् त्यो चाहिँ उसको सियारे सुसारे आउँछ नि, त्यो पनि आउने रहेछन्। हेलेन भन्ने केटी आइथिन्।
अनि हेलेन भन्ने केटी आइथिन्, उनले हजुरबाबुलाई जबरजस्ती क्रिस्चियन बनाइएको, बाबुले सहज रूपमा स्वीकार गरेको, आफू हजुरबाबुबाट प्रभावित भएको, हजुरबाबुको धर्म संस्कृति र संस्कारबाट प्रभावित भएको, धर्म भनेको अफिन हो भनेर परिभाषा गरेको। हामीलाई के सिकाइदिए तपाईँको भने तपाईँको संस्कार संस्कृति कला अफिन भनेको, अफिन त उसले त्यो हजुरबुवालाई चाहिँ यहुदीबाट क्रिस्चियनमा परिवर्तन गर्न जुन क्रिया गरिएको थियो नि, त्यसलाई अफिनसँग उनले तुलना गरेका थिए कि तथ्य चाहिँ त्यो थियो होइन। यहाँ हामी कहाँ के सिक्यौँ, धर्म भनेको अफिन हो, केही पनि होइन भन्ने एउटा विषय। त्यसपछि त्यो विषय हेलेन जुन छ नि, हेलेनले कार्ल मार्क्सले बुढी बुढा बच्चा बनाउने पाउने बनाइदियो, बुझ्नु भएन, गर्भवती बनाइदियो। जेनी माइत गएको बेला उसलाई गर्भवती बनाइदियो। एज अ होल जीवनभर तिनलाई चाहिँ एउटा सर्वहारा एउटा के अरे एउटा चाहिँ मजदुर राखेर उनको संरक्षण बनायो। उनबाट जन्मेको चाहिँ ड्युट भन्ने जुन छोरो छ त्यसको बाबु कानुन बमोजिम एङ्गेल्सलाई बनायो। यिनीहरूको त पहिलो क्रिया चाहिँ के रहेछ भन्नुहुन्छ भने पहिलो क्रिया चाहिँ के रहेछ, व्यभिचार रहेछ क्या। तपाईँ हामीले भन्यौँ नेकपा एमालेको कार्यकर्ताले आज पनि एउटा के पक्राउ भयो भन्ने सामाजिक सञ्जालमा आएको थियो। त्यो गुन्डामा के अरे गुन्डुमा बस्ने चाहिँ त्यही महेश बस्नेतको जुन हरकत छ,
दादागिरी अहिले पनि
दादागिरी नै, त्यो व्यभिचारी जो एउटा चेली रोएरै हिँडेर जान्छ नि के समथिङ पाठक त्यो यिनीहरूको त के रहेछ भन्नुहुन्छ, दर्जन हुन्छ।
शोभा पाठक त्यस्ता त दर्जनौ छन् एमालेभित्र,
अनि त्यो के रहेछ भन्नुहुन्छ, किन त्यो गर्दा रहेछ भने यिनीहरूको मार्क्सवादी आचरण भनेको व्यभिचार रहेछ क्या।
त्यहीँबाट आएको होइन।
हो, गुरुले सिकाउने नै कम्युनिस्ट हुनु भनेको पहिलो शर्त भनेको व्यभिचार हुनु रहेछ क्या। किनभने मार्क्सवादको पहिलो उनले दास क्यापिटल लेख्नु र कम्युनिजम मेनिफेस्टो लेख्नुभन्दा अगाडि नै हेलेनलाई चाहिँ गर्भवती बनाइसकेका थिए कि
त्यही रोग महेश बस्नेत लगायतका मान्छेमा सर्यो होइन।
होइन। मार्क्सवादीहरू सबैको। फेरि म तपाईँलाई लेनिनको पनि भनिदिन्छु। लेनिनले गरेकोमा 1930मा जुन रसियन त्यो इकोनोमिक क्राइसिस छ नि, त्यो ठ्याक्कै लेनिनको करप्सनसँग जोडिँदो रहेछ कि, बुझ्नुभयो?
लेनिन पनि करप्टेड थिए।
त्यति करप्टेड रहेछ मान्छे मार्ने विषयमा त। अनि आस्थाका कारणले मोहम्मद कहाँ चाहिँ बढी अहिले संसारको सबैभन्दा ठुलो लिडरका रूपमा परिभाषित हुन्छ, किनभने उनका नाममा कुर्बानी दिएका मान्छेहरूको सङ्ख्या सबभन्दा बढी रहेछ। त्यसपछि जेससका नाममा रहेछ, त्यसपछि अर्को मान्छे रहेछ, अनि त्योभन्दा पछाडि गौतम बुद्धका नाममा सबै मान्छेले उनीहरू रेस्पेक्ट गर्ने, उनका नाममा चाहिँ शहादत प्राप्त गर्ने भनौँ न, त्यो किसिमको रहेछ। अनि तपाईँको चाहिँ एउटा तपाईँले अहिले हेर्नु भएको जस्तो लाग्छ मलाई चाहिँ, हेर्नु भएको छैन भने फोर मेन क्लिन भन्ने चाहिँ माओसेतुङको पालामा चारजना मान्छेलाई चाहिँ के अरे तपाईँको चाहिँ फोर मेन क्लिन, यो शासन व्यवस्थाबाट त्यो चारजना मान्छेलाई हटाउनुपर्छ भनेर, इन्क्लुडिङ त्यो माओको परिवारहरू, माओको चारवटी श्रीमती थिइन्। संसारमा आजका मितिमा सबभन्दा बढी चुरोट खाने मान्छे माओ हो, दिनमा सबैभन्दा बढी चुरोट खाने मान्छे। त्यसपछि माओवादीहरू कस्ता उतर छन् भने त्यो तेङमेन चोकमा चाहिँ डोजर लगाएर जो मान्छेहरू मारियो नि, त्यो हरकत र प्रचण्डले 17,000 मारेको जुन हरकत छ नि, यो दुईटाको बिचमा तात्विक भिन्नतै छैन क्या। अनि दोस्रो विषय चाहिँ यिनीहरू के गर्दा रहेछन् भन्नुहुन्छ भने पहिलो विषय व्यभिचार, दोस्रो विषय चाहिँ सर्वहाराको सङ्घार। नम्बर 2 मा यिनीहरूको चाहिँ फिलोसफिकल चाहिँ कन्टेक्स्टबाट हेर्दाखेरि यिनीहरूको दुईवटा विषय चाहिँ पहिलो व्यभिचार, दोस्रो भ्रष्टाचार, दुईटा विषय चाहिँ। अर्को विषय के हुँदो रहेछ यिनीहरूको भन्नुहुन्छ भने जब तपाईँलाई सक्षम हुन दियो, तपाईँलाई सबल हुन दियो, तपाईँलाई चाहिँ योग्य बनायो, तपाईँ काबिल बनायो भने तपाईँ शासक हुने इच्छा जाग्दो रहेछ क्या मान्छेलाई। त्यसपछि एउटा निम्नतम लेभलबाट मान्छेलाई माथि आउनै नदिने। जस्तो अहिले ठ्याक्कै कस्तो गरे भएछ भन्नुहुन्छ भने यहाँ श्रम गर्न उद्योग धन्दा कल कारखाना पनि नखोलिदिने, न भएका पनि बेचिदिने, सक्दिने, बिगारिदिने। त्यहाँ त्यो श्रमिक शक्ति छ नि, अब विदेशी नै बाध्य भयो क्या, अहिले त ग्लोबलाइजेसन छ नि। त्यसपछि अर्को विषय के भने तपाईँलाई ग्रेजुएसनको शिक्षा राम्रो नबनाइदिने क्या। निश्चित अवधिसम्म कि यहाँ बसेर ऊ चाहिँ रैती नै बन्छ, दास नै बन्छ। यदि ऊ त्योभन्दा माथि बढ्न लाग्यो भने कहिले पनि नआउने गरी फर्किने ठाउँ कहाँ छन् त भन्दाखेरि युरोप अमेरिका छन् हेर्नुहोस्। त्यसपछि यहाँबाट मान्छेहरूलाई विस्थापित गरेर मुलुकमा चाहिँ सर्वहाराको योग्यता मात्रै रहेका मान्छे बसियो भने आफू शासक हुन पाइन्छ भन्ने अवस्था जसरी चाहिँ माओले सिर्जना गरे अनि त्यो योग्यताले अब त्यो जुन अवस्था छ नि, त्यो अवस्थालाई हामी के भन्न बाध्य भयौँ भन्नुहुन्छ भने अब हामी त त्यो योग्यतामा छैनौँ नि, छैनौँ। अब नभइसकेपछि हामी के भन्न बाध्य भयौँ भन्नुहुन्छ भने, के भन्न बाध्य भयौँ भने चीन समाजवादी व्यवस्था हो। अब हामीले देङ साओपिङलाई हेरेनौँ। चीन भनेको चाहिँ अहिले सबैभन्दा संसारको सबभन्दा ठुलो पुँजीवादी देश हो चीन। जस्तो अहिलेको चीनको अर्थव्यवस्थालाई के भनिन्छ भन्नुहुन्छ, ब्युरोक्रेटिक क्यापिटलिजम भनिन्छ, कर्मचारी तन्त्रीय पुँजीवादका रूपमा परिभाषित गरिन्छ। त्यो गरियो। त्यसपछि चीनलाई समाजवाद बुझ्यौँ हामीले, बुझाइदिए हामीलाई होइन, नेपाली जनताको चेतनाले त्यही बुझ्यो। अनि उत्तर कोरियालाई के भनिदिए यिनीहरूले भने कम्युनिस्ट बनाइदिए, जो कि दुई वा दुईभन्दा बढी पुस्ता वंशमा आधारित हुन्छ भने त्यो राजतन्त्र हो भन्ने परिभाषा हो, राजतन्त्रको परिभाषा। हजुरबाबु पनि राष्ट्रपति, बाबु पनि राष्ट्रपति, आफू पनि राष्ट्रपति, अब हुने पनि राष्ट्रपति। कम्युनिस्ट पार्टीको कुनै पनि थ्योरीमा, संसारका कुनै पनि लिटरेचरमा वंशको निरन्तरतालाई चाहिँ कम्युनिस्ट पार्टीको परिभाषाभित्र राख्दैन,
स्वीकार्दैन त्यो।
स्वीकार्दैन। अब चेतना कस्तो बनाइदियो भने उत्तर कोरिया कम्युनिस्ट देश हो भन्ने। कार्ल मार्क्स हो, तपाईँले याद गर्नु होला, कार्ल मार्क्सको लास जर्मन, बेल्जियम र फ्रान्समा चाहिँ राख्न नदिएर बेलायतमा छ कार्ल मार्क्सको के अरे चियान। अनि के भनिदिने भने सबभन्दा खराब चाहिँ भनेको त के अरे स्वतन्त्रताको विरुद्धको हरकत गर्ने देश त राजसंस्थात्मक शासन प्रणाली हो भन्ने, जसले लास राख्न दियो। अनि के भन्ने भन्नुहुन्छ भने अनि स्वतन्त्रता र समानता र सामाजिक न्याय बेलायत जस्तो हुनुपर्छ है भनेर गीत गाउने, यतातिर गणतन्त्रको गीत गाउने। उदाहरण दिँदा बेलायतको दिने। अहिले प्रति व्यक्ति आय संसारको सबैभन्दा बढी कहाँ छ? राजसंस्थात्मक शासन प्रणालीमा। अनि के गरिदिने भन्नुहुन्छ भने यहाँ आएर चाहिँ के अरे गणतन्त्र ठिक छ भनेर नारा लगाइदिने। त्यसपछि त्यो नारामा हामी नेपाली जनताको जुन योग्यता छ नि, योग्यतामा चाहिँ अब हामी सोच्न बाध्य भयौँ क्या, विवश भयौँ, किनभने मान्छे त्यहाँभन्दा पछाडि जाने छैन। अब जेन्जी कसरी भयो भन्नुहुन्छ भने नि, जेन्जी कसरी भयो भन्नुहुन्छ भने यो कृत्रिम बुद्धिमत्ताको then हो भन्छु म चाहिँ। अहिले तपाईँ र म छलफल गरिरहेछौँ नि, मैले कुनै विषयमा गलत बोलेको छु भने तपाईँले अहिले भर्खर जेपिटी च्याटबाट परीक्षण गर्नुहुन्छ क्या। अनि जेपिटी च्याटको अलिकति शङ्का लाग्यो भने तपाईँ गुगलबाट सम्परीक्षण गर्नुहुन्छ, त्यसपछि मेरो मापदण्ड चाहिँ त्यही परीक्षण हुन्छ क्या ठाउँ ठाउँ।
हो
भयो के भन्नुहुन्छ भने मैले अघि जो भनिराखेको विषय र अहिलेको यिनीहरूको आचरणको चाहिँ परीक्षण भयो। अनि 35 वर्षमा राज्य चलाउनेले कसरी चलाउँछन् भन्ने कुराको पनि परिचय। तपाईँलाई म एउटा उदाहरण दिन्छु। डोनाल्ड ट्रम्प राष्ट्रपति भएपछि 24 घन्टामा 43वटा एक्जिक्युटिभ अर्डरहरू जारी गरे। स्टेट केले चल्छ भन्नुहुन्छ भने स्टेट चल्ने भनेको पोलिटिकल अर्डरले हो, स्टेट चल्ने भनेको पोलिटिक्सले हो, बुझ्नुभयो नि।
हो,
त्यसपछि अस्ति तपाईँले पनि सुन्नुभयो होला, त्यो रक्षा मन्त्रीको एउटा इन्टरभ्यू सुन्नुभयो होइन, सेनाको विषयमा प्रश्न सोधिएको थियो। सेनाको विषयमा त मलाई थाहा हुन्न, सबै राष्ट्रपतिलाई थाहा हुन्छ भने त्यस्तो लन्ठुलाई ल्याएर के अरे रक्षा मन्त्री बनाइदिए। त्यो योग्यताको मान्छे के भन्नु, तपाईँ हामी नमस्कार गर्न बाध्य पनि भयौँ, कहिलेकाहीँ पोर्टफोलियो पनि मान्नुपर्छ।
त्यस्तो त थुप्रै उदाहरणहरू छन् नि होइन।
त्यो कति छन् कति ओ बनायो
10 फेलहरूलाई शिक्षा मन्त्री बनाइदिएका छन् यो देशमा, प्रधानमन्त्री नै 8 फेल भनिन्छ उसो त, ती मान्छे 4 पटक प्रधानमन्त्री भए यो देशमा।
ओ त्यो अब त्यो हेर्नुहोस् है योग्यता। त्यस कारण स्टेट कसरी चल्छ भन्नुहुन्छ भने तपाईँ अहिले तपाईँले गुगलमा पनि खोज्नु होला, सन्डे नाइट डिक्लेरेसन भन्छन् ब्रिटिसहरू। बिदाका दिन बसेर पब्लिकका चासोका विषयमा कुनै चर्चा परिचर्चा गर्छन् भने तिनीहरू बिदा दिन बस्छन् र बिदाका दिन एउटा कन्सेन्सस र सहमति तयार गर्छन् अनि डिक्लेयर गर्छन् क्या। अब मुलुकलाई बेलायतमा त्यत्रो इकोनोमिक क्राइसिस थियो नि तपाईँको, जसको मारमा चाहिँ कन्जर्भेटिभ पार्टी पऱ्यो, त्यो हाम्रो सुनक के अरे सुनक पनि प्रधानमन्त्रीबाट हटेर अहिले लेबर पार्टीको ऐतिहासिक विजय हो नि त्यो त, 400 समथिङ कति सिट ल्याएको छ। अनि अब यहाँ चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने ब्युरोक्रेटिक रिकमेन्डेसनमा स्टेट चल्छ। अनि मन्त्री के हुन्छ भने पेट गाँसेछ, उसको शिरभन्दा माथि पेट छ। जस्तो यो मुलुकमा तपाईँलाई विश्वको कुनै पनि मेडिकल इन्स्टिच्युटबाट यो निरोगी छ भनेर डिक्लेयर गर्न सक्दैन। प्रभुराम शर्मा प्रधान सेनापति भयो, बुझ्नु भएन। अनि गर्यो के भन्नुहुन्छ भने उसले नगरेका उल्लङ्घन नगरेको कानुन नेपालमा कानुनै छैन।
जस्तो अहिलेसम्म ओके
जस्तो हजुर म उदाहरण दिन्छु एक, त्यो जस्तो नागरिकतामा समस्या छ, स्वास्थ्यमा समस्या छ, मनी लाउन्ड्रिङ गरेको छ, दुईटा चेलीहरू, अरू धेरै पर्दैन। एउटा त्यो पोजिसनमा बसेको स्विचतारमा राखेकी महिला को हुन्? सशस्त्र द्वन्द्वको बेला नेपालगञ्जमा त्यहाँ बसेका साथीहरू अहिले कुरा गर्छन् क्या, त्यो प्रभुराम शर्माले गरेको हरकत। जस्तो रुकुमको चिन्तामणि शर्मासँग पक्राउ गरेकी चेली कहाँ छन्? अनि तपाईँ भन्नुहुन्थ्यो नि स्टेट यति यति धेरै किन कमजोर भयो भन्ने जुन प्रश्न थियो नि,
यिनै कारणहरू हो
यिनै कारण। यहाँ त खरिद बिक्री हुन्छ क्या पद।
भनेको हामीले समस्या, धेरै समस्याको बारेमा समस्या नै समस्या छन् होइन।
हो
कतै पनि यो मुलुक अब बन्छ कि भन्ने आश गर्नुपर्ने ठाउँहरू छैनन् यही यथास्थितिवादमा अगाडि बढ्ने हो भने होइन।
छैन।
जस्तो 2007 सालको कुरा गऱ्यौँ हामीले, 46 सालको कुरा गऱ्यौँ, 62 63को कुरा गऱ्यौँ, 10 वर्षीय सशस्त्र जनयुद्ध भनिनेको पनि कुरा गऱ्यौँ। हुँदा हुँदा 82मा आएर पनि फेरि नेपाल जनताले बलिदानी भए, 76 जना मरे, हजारौँ घाइते, अपाङ्ग, अहिले पनि उनीहरूको बेहाल परिस्थिति छ। जहिले पनि व्यवस्था परिवर्तनको नाममा नेपाली जनताहरूलाई एक आपसमा भिडाउने होइन, रगत र बलिदानीमाथि त्यो आहालमाथि चाहिँ राजनीति गर्ने प्रवृत्ति हाबी भयो। अब यसलाई रोक्नका लागि यसको समाधान के हो? अब निकास त खोज्न पर्यो। तपाईँलाई के लाग्छ निकास के हो?
अनि
समस्या मात्रै सुनाउने भयौँ हामी सबै होइन, निकास के हो? यसरी जाउँ।
यसको निकास भनेको तपाईँ हामीमा मात्रै छ क्या। तपाईँ हामीले एक दुईवटा विषयहरू गर्न बाँकी छ।
अर्को कुरा यसैमा जोडौँ, वैदेशिक हस्तक्षेपबाट हामी कसरी नेपाललाई मुक्त गराउन सक्छौँ?
ओह मुक्त गर्नु हो
यी राजनीतिक रोटी सेक्नेहरूबाट कसरी मुक्त हुन सक्छौँ हामी नेपाली जनता होइन?
हो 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 हो
स्पष्ट नेपाली जनताको मुक्तिको यात्रा, त्यो गन्तव्य अबको के हो भन्ने विषयमा समीक्षा गरौँ थोरै।
हो हो। अब यसको विषयमा चाहिँ के छ भन्नुहुन्छ भने हामी कहाँ नबुझेका मान्छे पनि होइनन्, बुझ्नु भएन, नजानेका मान्छेहरू पनि होइनन्। तर दुर्भाग्य के छ भन्नुहुन्छ भने यही 35 वर्षको पातकताको एउटा जड चाहिँ उसँग छ क्या, मवाद।
हामी सबैमा,
सबैमा मवाद छ होइन, सबै गलत, म जान्ने अरू सबै नजान्ने, सब नठिक भन्ने एउटा विषय।
म ठिक अरू सबै गलत, मैले भने सबै ठिक अरूका सबै गलत।
अब तपाईँ हामीले गर्ने के हो भन्नुहुन्छ भने त्यो जो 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 जनशक्ति छ त्यो जनशक्ति जसको म मुलुकका निमित्त समर्पण गर्छु र जनताका निमित्त समर्पण गर्छु भन्छ नि, जसले ओपिनियन आउँछ नि, जसले बोल्न सक्छ, त्यसको एउटा ऐतिहासिक सम्प्रेषण गरेर, ऐतिहासिक सम्प्रेषण, त्यसको पृष्ठभूमि, त्यसको नैतिकता, आचरण, हरकत, व्यवहार, स्वभाव, यी सबै पक्षको चाहिँ एकचोटि सूक्ष्म मूल्याङ्कन ल्याएर तपाईँ जस्ता, म त अहिले स्वर्णिम चेतनाका मालिक भन्छु, किन त्यो अस्ति स्वर्णिम चेतना भएका भन्ने थियो, त्यसले जेन्जीको जो आन्दोलन गरे 35 थियो आवश्यक थियो।
त्यो आवश्यक थियो, आवश्यक थियो, तर त्यसले पूर्णता पाउन सकेन।
त्यो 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 पछिको त्यो सरकार बन्ने बनाउने अहिले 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 जो जति व्यक्तिहरू हाबी भएका छन् यी विषय अहिले बिर्सिदिउँ हामी, किनभने मुलुक बनाउने प्रसङ्गमा चल विरुद्ध आवश्यक थियो।
त्यसमा कमजोरी भए। हो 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 हो, तर त्यो विद्रोह आवश्यक थियो।
त्यसपछि तपाईँको चाहिँ के भयो भन्नुहुन्छ भने अनि तपाईँहरूले चाहिँ त्यो पृष्ठभूमि बाहिर ल्याइदिने र जो नैतिकताको जगमा र योग्यताका जगमा मुलुक ड्राइभ गर्छु भन्छ नि, त्यसको तपाईँहरूले सम्प्रेषण गरिदिने र जनतालाई पनि के हो भने विषय चाहिँ सत्य यो हो है भनेर जनचेतना जगाइदिने हामीले प्रयास गरिरहेको छौँ। अहिले चाहिँ थोरै जस्तो के भन्यो भने अहिले हामी भर्खर पार्टी दर्ता गरेका छौँ, नेपाल नागरिक पार्टी। आफ्ना विचारहरू हुन्छन्। अब हामी कहाँ छौँ अहिले भने अहिले तपाईँ गणतन्त्रवादी, म राष्ट्रसत्तावादी भन्ने प्रश्न महत्त्वपूर्ण होइन क्या अहिलेको प्रश्न भनेको हो।
होइन, नेपालवादी हुनु पहिलो म नेपाली हुनु
पहिला म यो मुलुक नागरिक, मैले मेरो ऐतिहासिक कर्तव्य के थियो, के निर्वाह गरेँ, मेरो सभ्यतामूलक क्रिया के के गर्नुपर्छ, त्यो हिजो के गरेँ, आज म के गर्दैछु, भोलि म के गर्छु, अनि मेरो मौलिकता को, म नेपाली किन हुँ, कसका कारणले म आज नेपाली भएँ, र इतिहासको अभिमान, स्वाभिमान, पैमान म कसरी स्थापित गर्न सक्छु भन्ने विषयमा लामो डिस्कोर्स भयो क्या
को नागरिक। भनेको यहाँले भने जस्तो विभिन्न वादभित्र हामी विभाजित भयौँ र अर्को समस्या विभिन्न वादभित्रको पनि माओवादले अर्को समस्या निम्त्यायो होइन।
भयो। म समस्याले सिर्जना हो हो हो
हामी कोही लेनिनवादका नाममा, कोही मार्क्सवादका, कोही समाजवादका नाममा होइन, विभिन्न वादमा विभाजित भयौँ, पहिलो समस्या भयो। दोस्रो त्यही वादभित्र पनि माओवाद हाबी भयो, पहिलो प्रमुख समस्या त त्यो देखियो नि।
हो समस्या थियो हो,
तर हामी नेपाली नागरिक बन्न सकेनौँ, कोही लेनिनवाद खोज्न लागे, कोही मार्क्सवाद खोज्न थाले, नेपालवाद कसैले खोजेनन्, प्रमुख समस्या त्यो।
सकेन ल ल हो। त्यसपछि गएर शासकले के स्थापना गरिदियो भन्नुहुन्छ भने पेट महत्त्वपूर्ण हो भन्ने क्रिया सिर्जना गरिदियो क्या। पेट नै फन्डामेन्टल विषय हो है मानव जीवनको भन्ने, देश भनेन, यो हाम्रो शिरभन्दा माथि देश छ भन्ने पनि सोचेन। पेट महत्त्वपूर्ण हो, पेटको व्यवस्थापन भयो भने भविष्य सुन्दर छ भन्ने मान्यता स्थापना होइन, भविष्य सुन्दर छ भन्ने।
बिहान बेलुकाको छाक टार्न पुगे हो,
जस्तो अहिले तपाईँले, मैले भन्नै पर्छ, यो मुलुकमा भ्रष्टाचारका विषयमा छानबिन गर्ने भने नेपाली सेनाबाट गर्नुपर्छ।
नेपाली सेना
नेपाली सेनाबाट सबैभन्दा संवेदनशील अङ्ग हो नि,
हो,
बुझ्नु भएन? अहिले नेपालको राष्ट्रिय सुरक्षा भन्नुहुन्छ भने सिद्धान्त त राष्ट्रिय सुरक्षा कहाँ छ भन्नुहुन्छ भने चिन्ता चिन्ता होइन, यस्तो त राष्ट्रिय कहीँ पनि हुँदै हुँदैन।
चिन्ताजनक छ होइन,
राष्ट्रिय सुरक्षा मात्र होइन, नागरिक सुरक्षाको प्रश्न पनि देख्नु भएन अस्ति जेनजीको आन्दोलनमा।
उठ्यो नि अस्ति। सके तपाईँले सेनाको प्रसङ्ग ल्याइहाल्नुभयो, मैले जोड्छु सोचेको थिएँ होइन।
विश्वको इतिहासमा हेर्नुहोस् है, म दुई तिनवटा
जस्तो जिन्जी आन्दोलनकै कुरा गर्ने हो भने सेनाको भूमिकालाई पहिलो कुरा त तपाईँले कसरी लिनुभयो भन्ने होला, तपाईँ हामीले सबैले निहालेका छौँ सेनाको भूमिकालाई होइन।
होइन, अघिको प्रश्न थियो, म यसमा आउँछु अहिले अघिको।
हो, ओके,
त्यस कारण अब चाहिँ हामीले if but so भन्ने अवस्था छैन क्या। तपाईँ गणतन्त्रवादी, म राजसंस्थावादी, त्यो होइन। मूल प्रश्न अहिले मुलुकको, मुलुक बच्ने कि नबच्ने भन्ने, हामी इतिहासको त्यो उसमा स्तरमा, कटघरामा अथवा त्यो स्तरमा पुगिसकेका छौँ क्या।
कटघरामा
मुलुकका निमित्त मैले पनि सेक्रिफाइस गरेँ। म आफूलाई सदैव राजसंस्थात्मक शासन प्रणालीको एउटा कारिन्दाको रूपमा प्रतिस्थापित गर्न चाहन्छु। त्यसपछि होइन हामी मिल्नुपर्छ भनेपछि हामीले के गर्यौँ भने वैचारिक समावेशिताको जगमा मेरो शिरभन्दा माथि मेरो देश छ, मुलुक राष्ट्रिय एकताको, नेपाल एकताको चाहिँ के अरे अत्यन्त सङ्कटमा छ भन्ने विषयले नेपाल नागरिक पार्टी खोलेर अहिले हामी त्यो प्रक्रियामा छौँ। मैले त्यो पहिलो प्रश्नको जवाब दिएँ।
हो,
अर्को प्रश्नको विषयमा के बुझ्नु तपाईँले, हामीले के बुझ्न जरुरी छ भने जुन संसदले 35 वर्षमा एउटा सांसदले पनि जनताका निमित्त कानुन बनाउन सकेन, त्यो सांसदको के औचित्य हुन्छ? त्यस कारणले संसद विघटनको जुन प्रश्न छ नि त्यो अत्यन्त सान्दर्भिक छ। अनि अर्को विषय पनि त्यो व्यक्तिको सकेन, त्यो बिचैमा छ, त्यो विघटन भयो, त्यो बिचैमा छ।
तर त्यसले निर्णायक रूप त लिन सकेन नि, विघटनका नाममा विघटन भयो।
म अर्को पनि भन्दैछु, राज्य भनेको वास्तवमा के हो भन्नुहुन्छ भने तथ्यगत रूपमा है, मैले तपाईँलाई भने प्रधानमन्त्री को आउँछ, मन्त्री को आउँछ, यी विषय महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण के हो भन्नुहुन्छ भने यो मुलुकको मुख्य सचिव को बन्छ, यो मुलुकको सचिव को बन्छ,
प्रधानमन्त्री को बन्छ?
न प्रधानमन्त्रीको होइन, त्यो अस्थायी त्यो के अरे अस्थायी गभर्मेन्ट हो होइन, त्यो अस्थायी सरकार हो। मुलुक कसले प्रवाह गर्छ भन्नुहुन्छ भने स्थायी सरकारले।
ब्युरोक्रेसीले।
जस्तो तपाईँको कर्मचारीले जनतामा सेवा प्रवाह गर्छ, सेनाले राष्ट्रिय सुरक्षा प्रवाह गर्छ, प्रहरीले जनताका क्रियाहरूको प्रवाह गर्छ। यो किसिमले राज्य संयन्त्र बन्ने परिपाटी छ। हेर्नुहोस् है, जुन सेनाले सिंहदरबार संरक्षण गर्न सकेन र जतिवटा सेनाका अधिकारीको ओपिनियन छन् ती सबै ओपिनियनमा झुटको खेती बाहेक अरू केही छैन,
सेना असफल भयो भने त्यसो भए
झुटको खेती बाहेक अरू केही पनि छैन।
कता कता सेनालाई पनि बाहिरबाट परिचालित भन्ने आरोप लागेको छ।
अब होइन, म त्यहाँ आउँछु, म त्यहाँ आउँछु। त्यसपछि अर्को विषय, जुन प्रहरी सङ्गठनमा मेरै उमेरका छोरा नाति पुस्ताले चाहिँ ए यो व्यवस्था त भएन भनेर चाहिँ स्कुलको ड्रेसमा आएर चाहिँ के तपाईँको चाहिँ ड्रेसमा आएर चाहिँ बाटामा आएका छन्। एक गालामा चट्कन हानिदिएपछि भाग्ने विद्यार्थीमाथि 76 जनाको नरसंहार गर्यो, नम्बर 1। नम्बर 2, देशको सुरक्षा गर्ने कसम खाएकाले वर्दी, हतियार र बुझाएर ब्यारक छोडेर भागे होइन।
भागे।
कर्मचारीको त प्रश्नै नगर्नु। हेर्नुहोस् त, सिंहदरबारमा करिब 5000 जना ब्युरोक्रेट कर्मचारीहरू छन्। दाङको उच्च अदालत एउटा कर्मचारीले बचाइन्, बचाइन्।
हो,
एकजना कर्मचारी र एकजना मन्त्री पनि त्यो निस्केन जसले चाहिँ ती नागरिकहरूलाई यो सिंहदरबार यो हो भन्ने बुझाउन सक्थ्यो। अनि त्यो कर्मचारी तन्त्र के रहेछ? त्यो तलब खाने।
केवल तलब खाने,
अनि म एउटै वाक्यमा के भन्छु भने जुन कर्मचारीसँग जनसेवा छैन, जुन प्रहरीसँग तपाईँको चाहिँ जनमैत्री आचरण छैन, देशप्रेम होइन म भन्दैछु, जुन सेनासँग राष्ट्रप्रेम छैन, अब यिनको औचित्य के हुन्छ?
देशप्रेम।
यिनीहरूको जग भनेको के हो भन्नुहुन्छ भने पैसा दिएर प्रधानको नियुक्ति भएको छ क्या, पैसा दिएर नाता लगाएर। जस्तो अहिले प्रधान सेनापतिको तपाईँले स्वयं त्यो अमेरिकाको टङ्क डाल त सधैँ चिच्याइरहनु भएको भिडियो आउँछ, जन्ममिति हेर्नुहोस् त, साँच्चै त्यही जन्ममिति भएको व्यक्ति प्रधान सेनापति हुन्छ कि हुँदैन?
हो हो,
193वटा देश संयुक्त राष्ट्रको एकचोटि गुगलबाट परीक्षण गर्नु। अनि आफ्नै जन्ममिति यकिन गर्न नसक्नेले मुलुकको राष्ट्रिय सुरक्षा संरक्षण गर्न सक्छ? प्रभुराम शर्माले सैनिक कल्याणकारी कोषमा राखेको न्यूनतम 15 अरब रकमको अपचलन गरेको छ। उसको महालेखाको प्रतिवेदन हेर्नुहोस्, प्रभुराम शर्माको कार्यावधिका विषयमा महालेखाले चाहिँ औँल्याएका चाहिँ गल्ती कमी कमजोरीहरू हेर्नुहोस् न।
ओके।
यो मुलुकमा छानबिन।
अब हामी थोरै विषयवस्तु
अब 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 मैले भन्न खोजेको के हो भने स्थायी सरकार कलोवादी नै, के अरे अस्थायी सरकार कलोवादी, त्यो कलोवादको जगमा बनेको स्थायी सरकारको औचित्य के हुन्छ र राज्य कसरी बलियो हुन्छ?
भन्ने हामीले राम्रोसँग हेऱ्यौँ होइन।
अबको एक वाक्य चाहिँ के हो भने अब हामी ध्वस्तवादमा पुगिसक्यौँ, यसमा अब सुधार गर्नुपर्छ भन्ने कुनै पनि छैन। त्यस कारण अब चाहिँ हामीले गर्ने के हो विषय भने स्ट्रक्चरालिजम, नयाँ संरचनाको सुरुवात गर्नुपर्छ है। अब मुलुक र आम नेपाली तपाईँहरू जस्तोको स्वर्णिम चेतनाका जुन मालिक हुनुहुन्छ ती मान्छेहरूले अब बुझ्ने भनेको के हो भन्नुहुन्छ भने अब चाहिँ यो मुलुकलाई पुनः संरचना गरिएन भने तपाईँ हामी नेपाली हुँदैनौँ।
जस्तो मैले विषयवस्तुमा पनि जोडेको थिएँ होइन, त्यो सम्भवतः पृष्ठभूमिमा त्यो विषय हटाएको छैन। अहिले तपाईँले पनि भन्नुभयो र हामीले पनि देखेका छौँ आँखै अगाडि, जो विद्यालय उमेरमा कापी कलम सहित पिठ्युमा झोला भिरेर जसलाई लागेको थियो हामी विद्यालय पोसाकमा जाँदा प्रहरीले हामीलाई लट्ठी पनि चार्ज गर्दैन अथवा लट्ठी पनि हान्दैन भन्ने उहाँहरूलाई लागेको थियो विद्यार्थी भाइ बहिनीहरू। तर उहाँहरूको ताकी ताकी छाती र टाउकोमा गोली हानियो, सडकमै उनीहरू ढले, उनीहरूका सपनाहरू पनि ढले होइन। उनीहरूलाई सामान्यतया प्रहरीले हामीलाई लट्ठी पनि हान्दैन, अझ ठुलो स्वरले पनि प्रहरीले बोल्दैन होला विद्यालय पोसाकमा जाँदा। त्यो अपेक्षा बोकेर आएका विद्यार्थीहरू सडकमा गोली खाएर, त्यो पनि राज्यको गोली खाएर ढल्नुपर्ने परिस्थिति एउटा विडम्बना छ। तर त्यसको घटनाको संलग्न जिम्मेवार व्यक्ति अहिले आयोगले, एकातिर त्यो आयोग काम गर्दैन भन्ने त थाहा छ फेरि होइन, त्यो आयोगको कुनै औचित्य छैन भन्ने कुरा पनि थाहा छ जनतालाई, त्यसले कारवाही गर्दैन केही पनि गर्दैन भने, तर नैतिकताका आधारमा पनि केपी ओली तत्कालीन प्रधानमन्त्री गृहमन्त्री बयानका लागि जानु पर्थ्यो, तर उहाँले अटेरी गरेर राख्नु भएको छ र अब प्रहरी परिचालन गरेर पनि ल्याउने हल्ला चलिरहँदा सक्छ कि सक्दैन भन्ने प्रश्नहरू पनि छन् यो सरकारले।
ए होइन, यसो मैले ठ्याक्कै स्क्यान मात्रै गरेँ। 23 गतेको नरसंहार मानवता विरुद्धको अपराध, 24 गतेको राज्य संहार युद्ध अपराध, यी दुईटा विषय हुन्। यो तथ्यले त्यो विषय इस्टाब्लिस गर्छ। एउटा प्रश्न। अर्को प्रश्न के हो भन्नुहुन्छ भने अब तपाईँ हामीले त्यो जुन आयोगले सक्छ सक्दैन भन्ने प्रश्न गर्नुभयो नि, यो बहुत महत्त्वपूर्ण प्रश्न छ।
विगतमा कयौँ आयोगहरू असफल भएको छ।
होइन होइन, म होइन, विगत होइन, अब हामी विगतमा छैनौँ नि अहिले, हामीले त्यो सोच्नु हुँदैन। अब त्यो आयोगले नेपाली जनताको एसपिरेसनको विरुद्धमा हरकत गर्यो भने नि इतिहासको कटघरामा यो आयोगलाई पनि राख्ने हैसियत तपाईँ हामीमा हुनुपर्छ,
हो हो,
बुझ्नुभयो नि? अब हामी त्यसरी जाने, अगाडि बढ्ने हो क्या। इतिहासको कटघरा खबरदार हो, तपाईँहरूको काम पनि त्यो, हाम्रो काम पनि त्यो।
खबरदारी गर्नुपर्छ।
अनि अर्को विषय के छ भन्नुहुन्छ भने इतिहासमा बनेका दुई चारवटा आयोग छन् नि, ती दुई चारवटा आयोग मैले अघि तपाईँलाई भने एउटै वाक्य पर्याप्त छ कि कलोवादी,
सबैको समस्या त्यही हो।
हो, त्योमा रूपान्तरित भयो क्या, त्यो त्यसरी रूपान्तरित। अब अहिले चाहिँ कस्तो छ भन्नुहुन्छ नि, तपाईँलाई बडो अचम्म लाग्ला, म एउटा वाक्य तपाईँलाई सेयर पनि गरिदिन्छु तपाईँ मार्फत नेपाली 17,000 मान्छेको मरेको के अरे नाममा चाहिँ सङ्क्रमणकालीन न्यायका नाममा चाहिँ के हुन्छ, एनजिओहरूले कार्यक्रम गर्छ। अत्यन्तै भावनात्मक प्रश्न मैले तपाईँलाई मार्फत सेयर गर्न चाहेँ। त्यहाँ सबैभन्दा बढी मासु हुन्छ क्या खाने आइटममा।
मासु, यस, एनजिओहरूको बढी जसो होइन।
त्यो स्तर हेर्नुहोस् त, स्तर विवेक हेर्नुहोस् त, हाम्रो त्यो संवेदना वेदना हेर्नुहोस् न। शहीदको कार्यक्रम गरेका ठाउँमा मासु खान तपाईँको नैतिकताले, तपाईँको मनले, तपाईँको चेतनाले दिन्छ? हामीले तिनलाई के भन्यौँ भने यी त सामाजिक रूपान्तरणका अभिकर्ता हुन् भन्ने मान्छौँ नि हामी।
जस्तो एक किसिमले भन्ने भने अहिलेको अन्तरिम सरकार होइन, यो जेनजीहरूको शहीदहरूको
यो त पपेट हो, अरू कोही कुनै विषयमा डिस्कसै गर्नु परेन। यो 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 हो,
रगतले लतपतिएको कुर्सीमाथि बसेर अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्री जुन किसिमले उहाँ आफै गैर संवैधानिक ढङ्गले उहाँ प्रधान न्यायाधीश समेत भइसकेको व्यक्ति संविधानकै धारा पल्टाउने हो भने पनि उहाँ असफल के अरे प्रधानमन्त्री नै बन्न पाउनुहुन्न थियो होइन। तर डक्ट्रिन अफ नेसेसिटी भनियो, उहाँलाई प्रधानमन्त्री बनाइयो, ठिक छ, बनाउनसम्म ठिक थियो। तर अहिले उहाँले जसरी संविधानको वकालत गरेर मेरो काम त निर्वाचन गराउने मात्रै हो, अरू म संविधानको ट्र्याकभन्दा बाहिर जाँदिनँ भनेर भनिराख्नु भएको छ होइन। यसले त न त उहाँले तत्कालीन सरकारका जिम्मेवार व्यक्तिलाई घटनाका जो नरसंहार भयो बानेश्वरमा त्यो 2 दिनको पिरियडमा न त उहाँहरूलाई कारवाहीको दायरामा ल्याउन सक्नुभयो।
होइन होइन, त्यसमा यस्तो छ, अघिको प्रश्न पनि यसमा जोडिन्छ होइन। त्यो दुईवटा घटना अहिले त्यसलाई हामीले प्रधानमन्त्रीको कुर्सीसँग नजोडौँ। त्यो दुईवटा छ नि, त्यो दुईवटा चाहिँ घटनाको विषयमा आयोगले जुनसुकै तरिकाले पनि
आयोगको प्रतिवेदन कुर्नुपर्छ।
होइन, अझ त्यो विषय त अझ फेरि अर्को सम्झाइदिनु भयो तपाईँले। अनि यो कानुन कार्यान्वयनको योग्यता होइन होइन, पर्दैन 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 पर्दैन, त्यसमा त्यो छलफलको विषय नै होइन।
अनि यसमा मतभेद छ अहिले, कतिपयले आयोगको प्रतिवेदन कुर्नुपर्छ भनिराखेका छन्, कतिपयले डाइरेक्ट कानुनी दायरामा ल्याइनुपर्छ। पर्दैन,
किन होइन म भन्दैछु कि योग्यता तपाईँ राज्य कसरी बलियो, 2058 सालको दरबार हत्याकाण्डको क्रिमिनल इन्भेस्टिगेसन भयो भएन नि,
भएन। मदन भण्डारीको पनि भएन, यस्ता थुप्रै छन् नि।
63 सालको भएन, मदन भण्डारीको हो थुप्रै छन् होइन, त्यो किन भएन तपाईँको?
यो आयोग पनि त्यसै हुने त होइन भन्ने आशंका छ कि
होइन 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 हो, अहिले त्यो आयोग, अहिले यो आयोगमा आउँला, त्यो त्यसमा किन भएन तपाईँको भन्नुहुन्छ भने त्यो क्रिमिनालिटीको प्रोटेक्सन गरेकै कारणले, त्यो त्यहाँका क्रिमिनलहरूको संरक्षण गरेकै कारणले, चाहे 46, चाहे मदन भण्डारी, चाहे राजाको, चाहे 63, ती अपराधीहरूको संरक्षण गरेका कारणले अहिले तपाईँको चाहिँ त्यो 62-63 सालमा त्यो उच्च स्तरीय रायमाझी आयोगले दोषी करार गरेका केही व्यक्तिहरूले राजनीति गर्छु पनि भनेका छन्। हेर्नुहोस् है, अब हामीले गर्ने के हो भन्नुहुन्छ, अब हामीले गर्ने विषयमा चाहिँ हामीले के गर्ने हो भन्नुहुन्छ भने अहिले पनि त्यो आयोगको क्रिमिनल इन्भेस्टिगेसन गर्न प्रहरीले कसैले केहीले पनि रोकेको छैन है, फेरि बुझ्नुभयो भएन। यो आयोगको अलिकति प्रकृति फरक हो। यो आयोग के हो भन्नुहुन्छ भने यसले चाहिँ क्रिमिनल इन्भेस्टिगेसन भन्दा पनि फ्याक्ट फाइन्डिङतर्फ चाहिँ अगाडि उन्मुख हुने आयोग हो यो चाहिँ, यो आयोग होइन। तर आम मान्छेको बुझाइ के छ भन्नुहुन्छ भने यो आयोगले चाहिँ दण्डित पनि गर्ने हो भन्ने बुझाइ छ, त्यो होइन। यसले फ्याक्ट फाइन्डिङ गरे अलिकति तपाईँले एउटा कुरा कतिसम्म सहन सकिन्छ भन्नुहुन्छ भने नि, यो आयोगको म्यान्डेट निश्चित समयावधि दिएको कारणले यो आयोगको प्रतिवेदनसम्म कुरौँ भन्ने कुरालाई नकारात्मकै रूपमा परिभाषा त गर्न म चाहिँ चाहन सकिँदैन।
नकार्न सकिँदैन नि त।
तर त्यससँग जोडिएका अरू गम्भीर विषयहरू छन्, जस्तो तपाईँको प्रमाण सङ्कलनका विषयहरू, बुझ्नु भएन, साक्षी सम्प्रेषणका विषयहरू, यी विषयहरूमा यो आयोगको क्रियाबाट चाहिँ मुद्दाका रोहमा चाहिँ बुझ्नुपर्ने अन्य प्रमाणहरूका रोह के अरे प्रमाणहरूको सङ्कलनका विषयहरूका सन्दर्भले यो आयोगको प्रतिवेदनले त्यसलाई क्षति गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ आयोगले अत्यन्त गम्भीरता साथ बुझ्नुपर्छ।
भनेको न त सेना प्रमुखले टेड्यो यो सरकारलाई होइन, सेना प्रमुखले पनि अटेरी गर्नुभयो, म चिन्दिनँ भनेको प्रसङ्गहरू पनि आए सार्वजनिक रूपमा।
होइन, त्यो त त्यसले भन्यो होला जस्तो म होइन होइन
अनि न त प्रधानमन्त्रीले टेर्नु भएको छ, यो सरकारले कसैले टेरेकै छैन,
होइन, यसो छ नि त, यो सरकारको जगै छैन नि त, जग छैन नि।
जग छैन,
पपेटहरूको कहिले पनि जग हुँदैन क्या, बुझ्नुभयो भएन? टिनको छानाको के अर्थ हुन्छ? सिमेन्ट लगाएको घर अगाडि टिनको छानाको के अर्थ हुन्छ? त्यस कारण म एउटा विषय, अर्को विषय के हुन्छ भन्नुहुन्छ भने तपाईँहरू त्यो राज्य सञ्चालनको प्रक्रियालाई कति मूल्याङ्कन गर्नुभएको छ?
जसले सोचेकै थिएन म प्रधानमन्त्री हुन्छु भनेर।
कार्यालय प्रमुख निष्कलङ्क छ भने त्यो कार्यालय नै निष्कलङ्क हुन्छ। त्यो कार्यालय प्रमुख हुने जुन पद छ नि, हो त्यो पदस्थापनामा बस्ने मान्छेले त्यो इन्टिग्रिटी र डिग्निटी कायम गर्न सक्यो भने नि धेरै चिजहरू सुधार गर्न सकिन्छ। तर यहाँको यो पृष्ठभूमि छ नि, पृष्ठभूमिले यो अहिलेको सरकारका बसेका मान्छेहरूको जुन पृष्ठभूमि छ नि, त्यो पृष्ठभूमिले त्यो पुष्टि गर्दैन है फेरि।
हजुर,
अब त्यो पुष्टि नगर्ने भएको कारणले गर्दाखेरि के भयो भने यो सरकारमाथि गम्भीर प्रश्नहरू खडा हुने, तपाईँहरूले चाहिँ योग्यताको प्रश्न खडा गरिरहनु भएको छ, नैतिकताको प्रश्न खडा गरिरहनु भएको छ। योग्यता र नैतिकता विहीन भयो भने यसै गरी प्रश्नहरू चाहिँ खडा हुन्छन् क्या। त्यो छ अवस्था।
भनेको अब एउटा अर्को फरक प्रसङ्ग जोडौँ। जसरी अहिले तपाईँहरूले भनेको राजसंस्थात्मक शासन प्रणाली होइन, यसमा थुप्रै मतभेदहरू देखियो क्या तपाईँहरू बिच नै, जो राजसंस्थाका पक्षधरहरू भनिन्छ, कोही राजतन्त्र, सक्रिय राजतन्त्र चाहियो, सम्भवतः तपाईँले पनि त्यसैको वकालत गर्दै आउनु भएको छ होइन?
शासन होइन होइन
ठिक छ, अहिले त्यसमा बहस गरौँला। तर कतिपयले राजा पनि संवैधानिक हुन्छन् र भन्ने प्रश्न गर्छन् होइन, कतिपयले के अरे संवैधानिक सेरेमोनियल किङ चाहिन्छ, अब सक्रिय राजसंस्था राजतन्त्र अहिले सम्भव छैन भन्नेहरू पनि छन्। फेरि राजसंस्था अब भन्दै गर्दा राजतन्त्र या राजसंस्था भन्दै गर्दा ल्याउने चाहिँ कसरी भन्ने विषयमा पनि फेरि मतभेद देखिन्छ। कतिपयले आन्दोलन मार्फत भन्छन्, कतिपयले जनमत सङ्ग्रह मार्फत निर्कुल गर्नुपर्छ भनेर अहिले दुर्गा प्रसाई लगायतका मान्छेले सम्भवतः सरकार पनि सहमतिको नजिक पुग्यो भन्ने चर्चा पनि भइरहेको परिस्थितिमा पुस 2 गते अन्तिम वार्ता हुन्छ भनिएको छ। यसलाई चाहिँ तपाईँ चाहिँ कसरी हेर्नुहुन्छ भन्नु त, जनमत सङ्ग्रह आवश्यक भएको हो?
होइन, यसमा एउटा के हुन्छ भन्नुहुन्छ भने मैले फेरि अत्यन्त होइन, म तपाईँहरू बिच भन्ने प्रश्नै मिलेन क्या, कसरी भएन भन्नुहुन्छ भने म एक दुईवटा कुरा भन्छु।
तपाईँहरू बिच नै मतभेद देखियो क्या।
अनि म फेरि निज शब्द प्रयोग गरेँ, भुस्या कुकुरले भुक्यो भने चोर चाहिँ, चोर्न आएको चोर चाहिँ भाग्दैन क्या, बुझ्नुभयो भएन? एक विषय। अर्को विषय चाहिँ हाइनाले कहिले पनि शिकार गर्दैन, बुझ्नुभयो भएन? अहिले तपाईँले बजारमा देखिएका आफूलाई जो राजावादी भन्छन् यिनीहरू कालो चस्मा लाउँछन्। तपाईँले होइन, म तपाईँलाई भन्छु, होइन होइन, म त्यसको पनि भनिदिन्छु, म त्यसको पनि भनिदिन्छु।
थरी थरीका राजाबाजी भयो कि होइन त, कोही हप्ताको 2 दिन कार्यक्रम गर्ने, भाषण गर्ने त्यस्ता राजावादीहरू पनि छन्,
ए तपाईँले हिजो त्यो कार्यक्रममा चस्मा लगाएको मान्छे देख्नु भएको थियो?
कोही महिनाको एकचोटि कार्यक्रम गर्नेहरू छन्। थिए नि थुप्रै त्यहाँ चस्मा लगाएका, हो थुप्रै मान्छेहरू थिए त्यो।
भाषण गर्ने बेला चस्मा लगाएका, कालो चस्मा लगाएको थियो, कालो चस्मा लगायो। त्यो चस्माको लेन्स के रहेछ भने अगाडि केही देखिँदै देखिँदो रहेछ कि, बुझ्नुभयो? मैले यो भन्न खोजेको किनभने यिनीहरू यति धेरै अज्ञानी छन्,
फेरि हिजो गर्ने कार्यक्रमको कुरा गर्ने भने त उनीहरू फेरि गणतन्त्रको सेवा सुविधा पनि लिइरहेका छन् मजाले,
होइन न, यिनीहरू भनेको त तपाईँले बुझ्नु नै भएको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको गणतन्त्रको बरियावादी पार्टी हो।
फेरि यिनीहरूसँगै गठबन्धन गरेर अब कोसँग गठबन्धन गर्ने हो?
ठ्याक्कै परिभाषा म भन्दैछु म तपाईँलाई। यिनीहरू
तपाईँहरू यस्तैले मान्छेले राजा ल्याउँछन् भनेर विश्वास गरेर बस्नु भएको छ।
सुन्नु, होइन, म बसेको छैन, म नबसेको कारणले त म यहाँ छु आज। यिनीहरू गोबरवादी हुन्, मलमूत्रवादी हुन्, यिनीहरू चाहिँ टोरीवादी हो।
राप्रपा
राष्ट्रिय प्रजातन्त्र पार्टी
उहाँहरूले कोही राजा ल्याउँछ भने हामीले मात्रै हो भनेर थोकुवा गर्नुहुन्छ।
म भन्दैछु त, यसै गरी बसौँ नि त। त्यसो भए यो आँखा जुझाएर म राजेन्द्र लिङ्गदेनलाई तपाईँ मार्फतै भन्छु, ल हिक्मत छ, योग्यता छ, नैतिकता छ, आदर्श छ, चरित्र छ भने राष्ट्रस्थात्मक एजेन्डाका बारेमा राजेन्द्र लिङ्गदेल त्यहाँ म यहाँ बसेर छलफल गरौँ। तपाईँ नै प्रश्न सोध्नुहोस् न,
दोग्ला चरित्र भयो होइन उहाँहरूको,
चरित्रै छैन के दोग्ला हुन्छ?
चरित्रै छैन, नैतिकता पनि देखिएन।
चरित्रै छैन। तपाईँले म भनौँ एउटा वाक्य भन्छु, त्यसको जवाफ दिए हुन्छ।
उहाँहरूको एजेन्डा राजा ल्याउने होइन, होइन, राजनीति गर्ने मात्रै हो राजाको नाममा।
भ्रष्टाचार गरेर पैसा कमाउनु आमाको रगत खानु हो। त्यसैले सहकारी ठगी गीता बस्नेतलाई समानुपातिक सांसद बनाउनु वाक्य मिल्छ?
मिलेन।
केपी ओलीसँग गठबन्धन गर्नु त्यो पनि मिलेन।
राजसंस्थात्मक एजेन्डा बोकेको छु, आतङ्कवादको उप प्रधानमन्त्री हुँ, मिल्छ एजेन्डा?
मिलेन। भ्रष्टाचारको विरोधी हौँ तर केपी ओलीसँग गठबन्धन गरेर चुनाव लड्छु त्यो पनि मिलेन।
Where is morality, political morality, संसदीय व्यवस्थाको मोरालिटी खै गफ चुटेर हुन्छ?
छैन।
उहाँ जत्तिकै योग्यताका मान्छे होलान्, भ्रम सिर्जना गर्न सकियो होला, चुनाव जिते भन्न पाइन्छ होला। उहाँ जतिको योग्यता भए मान्छे मात्र यो मुलुकमा बस्दैन। तपाईँले अर्को कुरा पनि भनौँ, पशुपति शमशेरहरूले पहिलो संविधान सभामा केमा मतदान गरेका थिए? अनि बेलायतमा कार्यक्रम सञ्चालन गर्ने रविन्द्र मिश्र तपाईँ मार्फत अत्यन्त चुनौतीका साथ भन्छु, बेलायतको कुन दस्तावेजले बेलायतको राज संस्थालाई कन्स्टिट्युसनल मोनार्की भनेको छ? हिक्मत छ छलफल गर्ने?
भनेको तपाईँ पनि कन्स्टिट्युसनल के अरे सेरिमोनियल किङको पक्षमा होइन, होइन?
होइन। राजा भनेको होइन, म भन्दैछु तपाईँ, राजा कहिले पनि शासक होइन,
संवैधानिक हुँदैनन् तपाईँको निष्कर्ष। शासक होइन,
होइन, राजा शासक होइन, होइन नि, त्यो शासक होइन, त्यो होइन नि।
तर यो देशमा त गरेको छ नि त विगतमा पञ्चायतमा, त्योभन्दा अगाडि
म त्यो विषय अर्को हो। पञ्चायतको विषय के हो भन्नुहुन्छ भने पञ्चायत भनेको दलविहीन व्यवस्था हो,
दलविहीन भने त राजाले शासन गर्ने त भयो नि।
हो त्यो राजाले शासन गर्ने व्यवस्था हो, जस्तो अहिले कतारमा शासन भइरहेछ, बुझ्नु भएन क्या? हिजो जीवनकालमा त्यो चाहिँ कुनै बेला सान्दर्भिक थियो होला। अहिलेको राज संस्थाको स्ट्यान्डर्ड मापदण्ड भनेको के हो भन्नुहुन्छ भने शासन नगर्ने, राज्य गर्ने। बुझ्नु है, क्लियर मैले म भन्दैछु।
यो भनेको ठ्याक्कै
राज्य गर्ने भनेको दुईटा विषयमा कन्सर्न जनाउने हो। दुईटा विषयमा कन्सर्न कसरी जनाउने भने जनता नभइकन राजा भइँदैन, भूमि नभइकन राज्य हुँदैन, राज्य नभइकन राजा भइँदैन। यी दुईटा विषयमा उसको सरोकार रहन्छ। तपाईँले एउटा अमेरिकन राष्ट्रपतिको डिबेट हेर्नु भएको छ होला नि, त्यो एउटा प्रश्न गरिन्छ नि, थाहा छैन, तँ राष्ट्रपति भइस् भने के गर्छस् भन्ने प्रश्नका साथसाथै यो तपाईँ कमान्डर इन चिफ हुन योग्य छैन भन्ने प्रश्न पनि आउँछ नि, सुन्नु भएको छ नि होइन? हो, त्यो विषय, यो दुईटा विषय के हामी कहाँ चाहिँ के हो भन्नुहुन्छ भने अलिकति हामी फरक छौँ है। फेरि हामी के फरक छौँ भन्नुहुन्छ भने हामी इन्द्र, हिन्द्र र सिन्ध सभ्यताको निरन्तरता हो हाम्रो चाहिँ।
जस्तो अब तपाईँले भनिसके पछाडि
म भन्दैछु, तपाईँकै प्रश्नमा आउँछु। म चाहिँ राजा भनेको राज्य गर्ने, शासन नगर्ने, दुईवटा विषयमा कन्सर्न जनाउने र राज्यको प्रतिनिधित्व गर्ने। राज्यको प्रतिनिधित्व कस्तो गर्ने, शासनमा कुनै शासन जनताले गर्छ, बुझ्नुभयो कि हुँदैन।
प्रत्यक्ष शासन नगर्ने, त्यसमा हस्तक्षेप हुँदैन है।
जस्तो म तपाईँलाई एउटा कहानी सुनौँ, 1700 1800को पूर्वार्धतिर हो कि 1700को अन्तिमतिर हो, बेलायतमा एउटा प्रधानमन्त्री नियुक्ति भएको छ। राजाले त्यसलाई शेरबहादुर देउबा जस्तै गरिकन बर्खास्ती गरिदिए। तर जुन व्यवस्था हामीले अवलम्बन गरेका छौँ त्यो व्यवस्थाको सिद्धान्तले के भन्यो भने राजाले बर्खास्ती गरे, उसले स्वीकार गर्यो। कहिलेकाहीँ राजासँग पेरोगेटिभ पनि हुन्छ, विशेषाधिकार हुन्छ भन्नु, प्रकृतिको चाहिँ प्रतिनिधि हो, भगवान्को प्रतिनिधि हो।
भनेको त्यसले शासकहरूमा हस्तक्षेप त गर्यो नि त त्यसो भए।
म भन्दै होइन गर्यो, म भन्दैछु पछि पछि बडो इन्ट्रेस्टिङ छ यो। पछि चुनावमा गयो होइन, चुनावमा गइसकेपछि त्यसैले बहुमत ल्याइदियो क्या, त्यही जो व्यक्ति बर्खास्त गरिएको थियो नि त्यही व्यक्तिले बहुमत ल्यायो। अब राजाले के गर्छन् भने बडो ठुलो चर्चा भयो। राजाले त्यही व्यक्तिले प्रधानमन्त्री नियुक्ति गरे, फेरि त्यसलाई हो लोकतन्त्र
फेरि त्यसलाई जसलाई बर्खास्ती गरेका थिए चुनावमा त जितेर आइसके पछाडि त्यसैलाई प्रधानमन्त्री बनाइदिए, नियुक्त गरिदिए।
प्रधानमन्त्री नियुक्ति गर्छ बनाइदियो गरिदियो। हो, लोकतन्त्र र राज संस्थाको सुन्दरता भनेको त्यो
भनेको तपाईँले खोजेको पनि लोकतन्त्र पनि चाहियो।
हो। म नितान्त व्यक्तिगत रूपमा अत्यन्त क्लियर छु। हेर्नुहोस्, मैले संसारका, म तपाईँलाई भोलि जस्तोमा म तपाईँलाई एउटा किताब पनि देखाउँछु भोलि अथवा पर्सिबाट। मैले लगभग 700 पेज जतिको चाहिँ एउटा सङ्कलन डकुमेन्ट दस्तावेज गरेको छु यो पोलिटिकल सिस्टमहरूका सन्दर्भमा चाहिँ। अनि लोकतन्त्र र राज संस्था नेपालको चाहिँ दुईवटा डुङ्गा हुन्। यी दुईवटा डुङ्गा एकैसाथ अगाडि बढ्नुपर्छ।
बढ्नुपर्छ। राजाको इतिहासलाई चाहिँ के अरे निषेध र हटाउने जुन क्रिया भयो, त्यही क्रियाबाट मुलुकमा राजसंस्थात्मक शासन प्रणालीको आवश्यक छ, हुनुपर्छ। म त्यो मान्यता राख्दछु।
त्यसका लागि सहमति कसले गर्ने? दलहरू तयार छैनन्।
होइन, यसो त तपाईँले र मैले गर्ने हो नि, अरूले किन गर्ने, अरू किन आवश्यक छ?
तपाईँ हामी दुई चारजनाले भनेर हुने भए त आजसम्म भइसक्थ्यो।
तपाईँले दुई चारजनाको प्रश्न होइन नि तपाईँको। 35 वर्ष तपाईँले 2048 सालमा चाहिँ सुन्नु,
तपाईँहरूले भनेको त लामो समय भयो नि त, होइन त? तपाईँहरूले यो देशमा राज संस्था फालेको दिनदेखि नै तपाईँहरू आन्दोलनमै हुनुहुन्छ।
म भन्दैछु तपाईँलाई, मैले तपाईँलाई के भन्दैछु भने गिरिजाप्रसाद कोइरालाले सार्वजनिक अपराध गरे, अपराधमा मुद्दा लगाएका कारण आतङ्कवादको जन्म भएको भनेर बुझ्न 35 वर्ष लाग्यो नागरिकलाई, बुझ्नुभयो नि?
35 वर्षपछि बल्ल विद्रोह भयो उनीहरूका विरुद्ध, होइन?
बुझ्यो। हो। अनि कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने यसमा चाहिँ मैले हेरेँ होइन, मैले मलाई म के भन्दैछु भन्नुहुन्छ भने मान्छेको जीवनमा 35 वर्ष अलिक ठुलो हो, धेरै हो, बुझ्नु भएन?
र त्यसमा पनि तपाईँहरूले भने राजाको आकाङ्क्षा पुरा भयो भने तपाईँले ल्याउने भने
तपाईँ हामी चर्चा के गरिरहेको छौँ दाजु? मुलुकको चर्चा गरेका छौँ क्या। राज्यको जीवनमा अहिले कति वर्ष भएको छ राज्य बनेको? कतिवटा शताब्दी गएछन्? 21वटा।
21।
यो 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 जेनेरेसनको भनौँ न, यो अहिले हामी जीवन्त भइराखेका व्यक्ति 21 वर्ष त गयो, त्यति ठुलो हुँदो रहन्छ। जस्तो स्पेनको राजसंस्थाको सन्दर्भमा, तपाईँको चाहिँ फ्रान्सको राजसंस्थाकै सन्दर्भमा पछि स्थापित हुन सकेन, त्यो बेग्लै कुरा हो। तपाईँको चाहिँ कम्बोडियाकै राजसंस्थाको उदाहरणका सन्दर्भमा,
ओके, अब अलिकति
बेलायतकै सन्दर्भमा चर्चा गर्दा के हुँदो रहेछ भन्नुहुन्छ भने अलिकति समय लाग्छ।
भनेको जसरी फालियो त्यसरी ल्याउनुपर्छ भन्ने तपाईँको निष्कर्ष भयो, होइन?
मैले त तपाईँलाई मैले भन्थेँ नि, केले परिवर्तन हुन्छ? तपाईँ मान्छे हुनुहुन्न, कोही छैन भन्नुहुन्थ्यो। म के तर्क दिन्थेँ भने स्वर्णिम चेतनाले परिवर्तन गर्छ है, भयो त भएन,
जुन दिन सबै नेपाली जनता तयार हुन्छ त्यो दिन राष्ट्र संस्था फर्किन्छ।
त्यो भोलि पनि तयार हुनसक्छ, बुझ्नुभयो भएन? अब के प्रश्न मात्रै बाँकी छ भन्नुहुन्छ भने म अझै पनि भन्छु, म मेरो छोरो सुन्नुहोस्, मेरो छोरो खाडीमा किन गयो?
के बाँकी रह्यो भन्नुहोस् त? केले रोक्यो, के बाँकी रह्यो?
खाडीबाट पठाउने हो, पठाउने को हुन्, पठाइयो, कसका कारणले खाडीमा गएर अहिले त्यो क्रिया गरिराखेको छ र फर्किँदाखेरि बाकसमा किन फर्किन्छ भनेर नेपाली जनताले त्यति तपाईँले बुझाइदिनु भयो भने अरू मेरो पनि भन्यो, मैले फलानाले बोलेको थियो भनेर तपाईँले मात्रै बुझाइदिनु भयो भने त्यसको परिणाम के हुन्छ?
पठाउने को हुन्, के कारणले पठाइयो? हो, यति बुझ्यो भने पनि। ओके, अन्तमा एउटा विषयवस्तुमाथि थोरै छोटोमा यहाँले त्यसको जवाब दिनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। हामी लगभग 1 घन्टा बढी नै भइसकेको छ। त्यस कारण अहिले एउटा चर्चा हुन थालेको छ, गत भाद्र 23 गते अगाडि निकै दोस्ती, एकअर्काका परम मित्र, अझ भनौँ दही चिउरे गफगाफपछि तत्कालीन प्रचण्ड नेतृत्वको सरकारलाई रातारात ढालेर बनेको ओली देउबाको दोस्ती एकाएक भाद्र 23मा एउटा बालुवाटारबाट लखेटिए, एउटा बुढानीलकण्ठ आफ्नै निवासबाट लखेटिनु भयो, एकाएक छुट्टिएको थियो र अस्ति फेरि महाराजगञ्जमा गन्थन मन्थन भइसके पछाडि नेपाली राजनीतिमा अर्को तरङ्ग पैदा गर्यो। निर्वाचन केन्द्रित भएको काङ्ग्रेस फेरि एकाएक रिट बोकेर सर्वोच्च गयो र त्यसपछि अर्को यो एउटा चर्चा भइरहेको छ, कुनै बेला कल्याण श्रेष्ठको नाम पनि सुन्न नचाहने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली अहिले सर्वपक्षीय सरकारको मुद्दा अगाडि सारेर कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनाउने चर्चा पनि भइरहेको छ। त्यो सम्भावना देख्नुहुन्छ यहाँले?
होइन, यसो सुन्नुहोस्, क्रिमिनल गभर्नेन्समा हरेक क्रिमिनल एक्टिभिटिजका सम्भावनाहरू रहन्छन्, बुझ्नुभयो नि? हामी त अहिले पनि 35 वर्षको पातकताकै निरन्तरता हो नि त यो त।
अहिलेको यो राज्य सत्ता, अहिलेको सरकारलाई पनि अदृश्य रूपमा कल्याण श्रेष्ठले नै परिचालन गरिरहेको
होइन, म व्यक्तिगत नाम त नलिउँ होइन, म व्यक्तिगत रूपमा उहाँलाई आदरै गर्छु होइन, तर आम मान्छेहरूको
भनिन्छ नि। अहिले उहाँलाई कुपन्डोलका श्रीमान भनिँदो रहेछ के राजनीतिक वृत्तमा।
होइन, त्यो त यसो होइन, उहाँकै विषयमा त्यति धेरै चर्चा गर्नुपर्छ मलाई लाग्दैन होइन। म व्यक्तिगत रूपमा उहाँलाई सकारात्मक एउटा नेतृत्व, एउटा के अरे
जेनजी आन्दोलनमा यो विध्वंस हुनुमा उहाँको भूमिका छ भन्ने पनि छ।
होइन, एउटा न्यायाधीशको रूपमा बुझ्दछु। मेरो बुझाइ चाहिँ अहिलेसम्म त्यति मात्रै छ। तर उहाँका बारेमा तपाईँहरू लगायत धेरै मान्छेहरूले उहाँको बारेमा आलोचना समालोचना
अनि मैले आलोचना गरेको होइन, प्रश्न उठिराखेको छ।
होइन, यो समालोचनाको विषय भनौँ न, गर्ने गर्छन्। तर त्यो मेरो सरकारको विषय पनि होइन, मेरो सरकारको कन्सर्न के हो भने होला भूमिका हुन्छन् हेर्नुहोस्, किनभने तपाईँको चाहिँ सबै युरोपियन राजतन्त्रको नाता लाग्दो रहेछ कि सबै युरोपमा भएका देशका राजाहरू जो थिए नि इतिहासमा, ती सबैको नाता लाग्दो रहेछ कि त्यो हुन्छ होला, हुन त्यसले भूमिका खेल्छ होला। तर म चाहिँ संसद पुनर्स्थापना हुनुपर्छ भन्ने पक्षमा चाहिँ छैन, हुनु हुँदैन।
आवश्यकै छैन त्यो,
किन छैन भन्नुहुन्छ भने दुई तिनवटा फ्याक्टरले। जुन संसदले एउटा गुड गभर्मेन्टको निर्माण गर्न सकेन त्यो संसदको औचित्य हुँदैन, एउटा विषय। जब कानुन बमोजिम आफ्नो कर्तव्य निर्वाह गर्न सक्दैन र जुन सरकार अथवा संसदलाई चाहिँ जनताले प्राकृतिक अधिकार प्रयोग गरिकन बर्खास्त गरिसकेका छन्, विघटन गरिसकेका छन्, हटाइसकेका छन्, त्यो फेरि कसैले त्यो प्रयत्न गर्यो भने विद्रोहपछि के हुन्छ?
चाहिँदैन भनेर फालेको चिज किन चाहियो?
चाहिँ विद्रोहपछि के हुन्छ? विद्रोह जति खराब हुन्छ नि त्यसको महाखराब हुन्छ प्रतिविद्रोह।
त्यो कुरा बुझ्नुपर्छ होइन।
बुझ्नुपर्छ, बुझ्नुपर्छ।
त्यो दुईजनाले लखेटिएको मात्रै पुगे जस्तो लागेन उहाँहरूलाई।
होइन ल, होइन त्यो दुईजनाले मात्रै होइन, सम्बन्धित सबैले बुझ्न आवश्यक छ।
ओके,
हिजो दुईजना मात्रै सीमित थियो, आज त्यो असीमित बन्न सक्छ कि सक्छ।
अब अरू पनि पर्न सक्छन् होइन। ओके, महत्त्वपूर्ण विषयवस्तुमाथि छलफल भयो। सम्भवतः इतिहासका कुरा होइन, समस्या के हुन्, यी समस्या हुन्, समाधानको बाटो यो हो, अबको निकास यो भन्ने विषयमा पनि समग्रमा यहाँसँग छलफल गर्न पाइयो। महत्त्वपूर्ण विषयवस्तुमाथि समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
तपाईँलाई पनि धेरै धन्यवाद छ। आज के गरिदिनु भयो तपाईँले भने जो पहिलो प्रश्न जुन तपाईँले ब्याकग्राउन्ड दिनुभयो नि, त्यसले मलाई पनि चाहिँ नि एउटा चाहिँ इतिहासका पानामा घोत्लिन चाहिँ बाध्य बनायो कि। त्यस कारण तपाईँको यही ढङ्गले उन्नति हुँदै जाओस्, प्रगति हुँदै जाओस्, त्यो विधामा तपाईँ चाहिँ पारङ्गत हुँदै जानुहोस्, मेरो पनि शुभकामना छ। तपाईँलाई विशेष धन्यवाद छ।
हस्, नमस्कार।
धन्यवाद, नमस्कार।